कन्या राशि। कन्या राशि हुने जातक जातिका अनि महानुभावहरूका लागि साउनको महिनामा वरदान साबित फल प्राप्ति हुँदैछ। तपाईको भाग्यमा गएर बृहस्पतिको प्रभाव, आय भावमा बृहस्पति अनि सूर्यको प्रभाव तपाईको लागि सर्वोत्कृष्ट अनि उत्कृष्ट समय तपाईको लागि साबित रहँदैछ। मित्र अनि महानुभावहरू, करिब 13 वर्षमा मिल्न नसकेको सफलता कन्या राशि भएका व्यक्ति अनि महानुभावहरूले साउनको महिनामा प्राप्ति गर्दैछन्। भगवान भोलेनाथको साक्षात कृपा यी राशि अथवा कन्या राशि भएका व्यक्ति अनि महानुभावहरूको जीवनहरूमा प्राप्ति हुँदैछ। जीवनहरूमा भएका कष्ट, विघ्न, बाधा, सङ्कटहरू सबै नाश भएर जाँदैछन् र भाग्यको उदय भने अवश्यमेव प्राप्ति हुँदै जानेछ र करिब 10 क्षेत्रहरूमा चमत्कारिक रूपमा लाभ प्राप्ति गर्दैछन् भने करिब 5 क्षेत्रहरूमा सावधानी अपनाउनु पर्ने हो। ती 10 कुन कुन क्षेत्रहरू रहेका छन् र तपाईँले पढिलेखे गरेको क्षेत्र, तपाईँले कार्य गरिरहेको क्षेत्र, तपाईँले व्यापार गरिरहेको क्षेत्रहरू यी 10 क्षेत्रमा पर्दछन् भने अवश्यमेव सम्झिनुहोस्, तपाईँको लागि उन्नति र नाफाजनक समय पनि विशेष गरेर यो श्रावणको महिना बन्दैछ। मित्र अनि महानुभावहरू, हरेक व्यक्ति जसरी अलग अलग भए तापनि उनीहरूको कर्म पनि अलग अलग रहने गर्दछ। त्यसैले हरेक व्यक्तिले गरिएको कर्म विशेष गरेर फलदायी बन्नेछ। हरेक व्यक्तिले गरिएका कार्यहरू सफल बन्दै जानेछन् र पढिरहेका व्यक्तिहरूलाई पढाइ राम्रो होला, कृषि गरिरहेका व्यक्तिलाई कृषि राम्रो होला, विदेश गएका व्यक्तिहरूलाई विदेश क्षेत्रहरूबाट पनि पूर्णतया सफलता अनि पूर्णतया लाभ तपाईँलाई मिल्दैछ। मित्र अनि महानुभावहरू, अवश्यमेव तपाईँको लागि सर्वोत्कृष्ट समय भने विशेष गरेर यो श्रावणको महिनामा विशेष गरेर बन्दैछ। त्यही बारेमा म जुन जानकारी गराउँदैछु, जुन जुलाई अनि अगस्तको समय पनि तपाईँको लागि राम्रो समय पनि विशेष गरेर रहनेछ। र तपाईँको पनि यदि कन्या राशि हो भने र तपाईँले पनि तपाईँका साथीभाइहरू, तपाईँको घर परिवारहरूमा यदि कन्या राशि हो भने अवश्यमेव यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न पनि नभुल्नुहोला। र साथसाथै ज्ञानबाणी पुण्य मिल्छ, त्यसैले पुण्यको यदि भागी बन्न चाहनुहुन्छ भने कमेन्ट बक्समा अथवा सेयर बटनमा चेपेर व्यक्तिहरूलाई सेयर पनि अवश्यमेव गर्न नभुल्नुहोला। मित्र अनि महानुभावहरू, राशिलाई सुरु गर्नुभन्दा, राशिफल सुरु गर्नुभन्दा, ती 10 क्षेत्रलाई सुरु गर्नुभन्दा पूर्व भने ग्रह गोचरी स्थिति के कस्तो रहेको छ त, कुन कुन ग्रह कुन कुन भावमा गोचर गर्नेछन्, यो विषयमा संक्षिप्त जानकारी। जुन ग्रह गोचरीय स्थिति साउनको महिनामा शनि ग्रह मीन राशिमा भ्रमण गर्दै त जुन कन्या राशिबाट भने सातौं भावमा गोचर गर्नेछन् र देवगुरु बृहस्पति अनि कर्कट राशिमा रहँदै गर्दा आफ्नो एकादश राशि भावमा गोचर गर्नेछन्। त्यस्तै गरेर शनि अथवा सूर्य ग्रह पनि कर्कट राशिमा नै रहेको कारणले गर्दा 11औं भावमा बसेर तपाईँलाई आय आम्दानीका क्षेत्रहरू, व्यापार व्यवसायका क्षेत्रहरू, लगानीका क्षेत्रहरू र भोलिको एउटा योजनाका क्षेत्रहरू भने तपाईँको लागि सक्रिय रूपमा अगाडि बढाउनेछन्, जसले गर्दा तपाईँको लागि गुरुसँग युति बृहस्पतिको भने मान सम्मान पनि अवश्यमेव तपाईँको बढ्दै जानेछ। यहाँ नभएर देशसम्म, परदेशसम्म, विदेशसम्मको यात्राहरू पनि तपाईँको उत्कृष्ट बन्नेछ, लाभयुक्त बन्नेछ। मित्र अनि महानुभावहरू, अब 10वटा क्षेत्रहरू लाभयुक्त रहेका छन्। ती 10वटा क्षेत्रहरू के के रहेका छन् त म चर्चा गर्दैछु। पहिलो नम्बरमा रहेको छ आम्दानी र धनलाभ, किनकि आय भावमा दुईटै मजबुत ग्रह, जसले तपाईँलाई राम्रो बाटोतिर हिँडाउने ग्रह र एउटा शक्ति सम्पन्न ग्रहहरू, किनकि सूर्यलाई धनको कारक भनिन्छ, बृहस्पतिलाई ज्ञानको कारक भनिन्छ। जब धन पनि छ अथवा ज्ञानद्वारा धन आर्जन गरेर धनद्वारा ज्ञानको आर्जन हुने राम्रो स्थान पनि विशेष गरेर रहेको छ, जसले जस्तो सुकै व्यक्तिहरूसँग पनि सम्बन्ध राम्रो बनाइदिन सक्दछ, जस्तो सुकै कठिन ठाउँहरूमा पनि उसले लगानी गरेर त्यहाँबाट पनि जोखिमबाट पनि ठुलो धन राशिहरू प्राप्ति गर्न सक्दछ। शत्रु व्यक्तिसँगको पनि सम्बन्ध राम्रो बनाएर उसबाट केही लुट भनौँ न एउटा आफूले फाइदा हुने चिजहरू पनि गर्न सक्छ। यस्तो राशि रहेका छन् दुईटा कूटनीतिक अनि शक्तिशाली राशिको यो संयोग 11औं भावमा हुनु भनेको तपाईँको आम्दानी र धन लाभको पक्ष एकदम राम्रो हुनु हो। र वैदेशिक रोजगार एकादश भावलाई, किनकि हाम्रो भाग्य भावसँग पराक्रमको सम्मिश्रण हुने गर्दछ, किनकि भाग्य भावसँग पराक्रमको सम्मिश्रण भनेको 11औं भाव हो। र तपाईँ विदेश जानुभएको छ, तब तपाईँ पराक्रम छैन, पुरुषार्थ छैन, तपाईँमा शक्ति छैन भने तपाईँले केही पनि गर्न सक्नुहुँदैन। विदेशमा भएर कामयाब हुनको लागि, सक्सेस हुनको लागि र आफू दीर्घकालीन रूपमा कर्म गर्नको लागि र विदेश फाप्नको लागि एकादश भाव पनि सुदृढ हुनुपर्नेछ। र एकादश भावमा पनि बृहस्पति र सूर्य शक्तिशाली ग्रहको योग भएको कारणले गर्दा तपाईँलाई वैदेशिक रोजगारका जुनसुकै क्षेत्रहरूबाट वैदेशिक अथवा विदेश जानुभएको छ, विदेशी कम्पनीमा कामहरू गर्नुभएको छ, विदेशी व्यक्तिको सँग साझेदार गरेर कुनै पनि एउटा कार्यहरू गर्नुभएको छ भने उत्कृष्ट लाभजनक योगहरू पनि विशेष गरेर बन्दै जानेछ। लामो समयदेखि रोकिएका कामहरू बन्ने, किनकि तपाईँको भाग्यको कनेक्सन पनि जोडिएको छ, किनकि भाग्यको साहस भावमा सूर्य गएर बसेको छ। तपाईँले अवश्यमै भाग्यवान बनाउने गर्दछ। तपाईँको साहसले नै, तपाईँको उत्साहले नै, तपाईँमा भएको पराक्रमले नै तपाईँलाई पनि एउटा के बनाएको, शक्तिशाली बनाएको, अथवा कामहरू रोकिएका कामहरू पनि तपाईँका बन्दै जाने हुन् अथवा बन्दै गएका छन् र कार्यहरू पनि सुचारू बन्दै जानेछन् र लामो समयदेखि रोकिएका कामहरू पनि तपाईँका बन्दै जाने योगहरू अथवा ती बाटोहरू खुल्ने योगहरू पनि तपाईँको लागि विशेष गरेर बन्दैछ। अर्को नम्बरमा रहेछ व्यापार अनि व्यवसाय। दुईटा बाटो रहेका छन्, एउटा व्यापारको बाटो, एउटा व्यवसायको बाटो। व्यापारको बाटो भनेको एकजना सीमित व्यक्तिले गर्ने व्यापार हो भने व्यावसायिक बाटो भनेको केही व्यक्तिहरूको जुन समूह मिलेर गरिने एउटा व्यवसाय रहने गर्दछ, जसमा कुनै पनि फ्याक्ट्रीहरू भए, उद्योगहरू भए, कल कारखानाहरू भए, सबैको सहकार्य, सबैको समन्वयबाट, सबैको एउटा आत्मसातद्वारा हातमा हात साथमा साथ मिलाएर गरिने भनेको व्यवसाय हो। वो व्यापार गरेका लागि पनि उत्कृष्ट छ, व्यवसाय गरेका लागि पनि एउटा आफूले उत्पादन भएका र आफूले गुणस्तरयुक्त उत्पादन भएका चिजहरूले बजार भाउ पनि एउटा राम्रो पाउने गर्दछ र अन्य महिनाको तुलनामा साउनको महिनामा तपाईँको व्यापार दुई गुणाले वृद्धि हुनेछ। उच्च अधिकारीहरूको सहयोग, राज्य कोषबाट अथवा राज्य क्षेत्रहरूका उच्च पदाधिकारीहरूको पूर्ण साथ र सहयोगहरू प्राप्ति हुने गर्दछ। र तपाईँ केही अन्यायमा पर्नुभयो र न्यायको लागि तपाईँले जुन ढोकालाई घचघच्याउने, न्यायालयको ढोकालाई घचघच्याउनै पर्ने हुने गर्दछ। हो त घचघच्याउँदै गर्दाखेरि तपाईँको साथ त्यहाँबाट पनि प्राप्ति हुन्छ। तपाईँले भनेको कुराहरू सुनवाई भइदिनु सबैभन्दा ठुलो कुरा हो। त्यसै कारणले गर्दा उच्च अधिकारीहरूको पनि साथ सहयोग राम्रो बन्नेछ। सामाजिक प्रतिष्ठा, समाजमा मान सम्मान र लोकप्रियतामा वृद्धि हुनेछ। के कारणले गर्दा? तपाईँले समाजप्रति गरिएको एउटा सकारात्मक निर्णयले, एउटा समाजप्रति गरिएको एउटा सद्भावले, समाजप्रति गरिएका एउटा राम्रो कर्मको गुणले गर्दा तपाईँलाई के गरिरहेका छन् त भने प्रतिष्ठाहरू पनि प्राप्ति भइरहेका छन् अथवा सामाजिक प्रतिष्ठा मिल्दैछन्। प्रतियोगिता र परीक्षा, प्रतियोगिता र परीक्षा दुईटा बाटोहरू रहेका छन्। जुन परीक्षा भनेको अर्काको इच्छाद्वारा गरिने अथवा कुनै पनि एउटा मूल्याङ्कनको साधन हो भने प्रतियोगिता भनेको कुनै पनि हुनसक्छ। वाद विवाद पनि प्रतियोगिता हो, वक्तृत्व कला पनि प्रतियोगिता हो, हाजिर जवाब पनि प्रतियोगिता हो। तीभित्र आफ्नो अन्तर्निहित भइरहेका र आफूले आर्जन गरेका ज्ञानहरू के कति रहेका छन् सबैको सामु प्रकट गर्ने एउटा ठाउँ भनेको प्रतियोगिता हो। र परीक्षा पनि उत्तीर्ण राम्रो सफल हुनेछ भने प्रतियोगितामा यदि भाग लिनुभयो भने पनि उत्कृष्ट नतिजा तपाईँको राम्रो बन्न सक्दछ। अध्ययन र अध्यापन अथवा अध्ययन भनेको कुनै पनि विषयलाई गहन रूपमा अध्ययन गर्नु हो र अध्यापन भनेको केही कुरा व्यक्तिलाई सिकाउनु हो। यी दुईटै पढिरहेका र पढाइरहेका व्यक्तिहरू, जो शिक्षक र शिक्षण र शिक्षक र चेला अथवा चेला र शिक्षक, यी दुईटै बिचको एउटा सम्बन्ध जसरी बन्दछ त्यस्तै गरेर यहाँ यो क्षेत्रहरूमा पनि उत्कृष्ट रहने योगहरू पनि विशेष गरेर बनिरहेको छ। र जस्तै पद उन्नति, पद भनेको एउटा कुनै पनि जागिरमा प्राप्ति गरेर कुनै एउटा तपाईँ विद्यालयमा एउटा प्रधानाध्यापकको एउटा स्थानमा बस्नुभयो, त्यो तपाईँको लागि पद हो, त्यसमा पनि उन्नति भएर जाने गर्दछ। अथवा विवेश भनेर भन्छ नि एउटा शिक्षक सामान्य, त्यस्तै गरेर प्रधानाध्यापक भन्ने अन्य कुराहरू भयो, माथिल्लो तहको भयो, त्यस्तै गरेर विद्यालय व्यवस्थापन समिति अध्यक्ष भन्ने यी माथि माथिका तहहरू हुँदै गर्दाखेरि तपाईँ जुन पदमा हुनुहुन्छ त्यो पदबाट अझै माथि उक्लिने अवसर तपाईँलाई पनि प्राप्ति हुन सक्दछ। तपाईँले प्रमोसन हुने राम्रो उत्कृष्ट सम्भावना पनि रहेको छ। मित्र र दाजुभाइहरूको सहयोग, जब तपाईँको एकादश भावलाई दाजुभाइको स्थान भनेर भनिन्छ, दाजु अनि भाइ सबैभन्दा यदि शक्तिशाली बन्न चाहनुहुन्छ भने व्यक्तिले यदि दाजुभाइको सम्बन्धलाई यदि राम्रो बनाउँदाखेरि व्यक्तिहरूको जीवनहरूमा सबैभन्दा प्रबल बन्दछ अथवा बलियो बन्दछ। जसको शिरमाथि दाजुको हात र जसको पाउमाथि भाइको यदि कृपा छ भने ऊ जीवनमा कहिले पनि दुखी बन्न सक्दैन। हो त्यसै कारणले गर्दा साथीभाइ भए, दाजुभाइहरू भए, आर्थिक र नैतिक समर्थनहरू पनि प्राप्ति हुने राम्रो योगहरू पनि बनिरहेको छ र कन्या राशि भएका व्यक्तिलाई राम्रो छ। र अब रह्यो विशेष गरेर सावधानीका बाटोहरू, सावधानी कुन कुन क्षेत्रहरूमा अपनाउने भन्ने कुराहरू पनि रहन्छ। जुन अब रह्यो पहिलो नम्बरमा दाम्पत्य जीवन र सम्बन्धको क्षेत्रहरू अथवा दाम्पत्य जीवनको एउटा जीवनसाथी सँगको सम्बन्ध ससाना कुराहरूमा मतभेद तथा असमझदारी पनि बढ्न सक्छ अथवा केही सानोतिनो घरायसी झैझगडाहरू पनि तपाईँमाथि हुन सक्दछ। जुन भन्न सक्छ दोस्रो साझेदारी, जसलाई हामीले पार्टनरसिप भनेर पनि भन्न सक्दछौँ, जसले पार्टनरसिपमा गरिएका कर्महरू कार्यहरू तपाईँको लागि उत्कृष्ट लाभकारी र सिद्धतामा सफलतामा परिणत पनि हुन सक्ने गर्दछन्, जसलाई हामीले पार्टनरसिप कर्म भनेर पनि भन्ने गर्दछौँ र जसले आर्थिक पारदर्शितासँग पनि सम्बन्ध राख्ने गर्दछ। र स्वास्थ्य समस्या, हरेक व्यक्तिहरूको मौसम पनि अलिक प्रतिकूल बन्दै जानेछ, अलिकति केही मौसम झरिलो अथवा पानीहरू धेरै पर्ने समय पनि विशेष गरेर रहने भएको कारणले गर्दा अलिकति खुट्टामा समस्याहरू बढ्ने, पेट सम्बन्धी समस्याहरू र मानसिक तनावले अलिकति सताउन सक्छ। जे गर्दाखेरि पनि सफल यदि भइएन भने के हुन्छ त मानसिक तनाव हामीलाई विशेष गरेर रहिरहने गर्दछ। घमण्ड र क्रोध, यदि हामी जीवनमा यदि सफल बन्नु छ भने घमण्डलाई त्यागिदिनुपर्छ। म रूपको राम्रो, धनको अथवा म तिमीभन्दा ठुलो छु भन्ने यस्ता यी अहङ्कार जस्ता यी भाष्यहरू यदि हामीले प्रयोग गऱ्यौँ भने हामीलाई पतन भने सुनिश्चित रूपमा गर्दछ। र यस्ता क्रोध अनि घमण्डहरू कुनै पनि व्यक्तिहरूसँग कसैसँग गर्नु हुँदैन। व्यक्ति साधारण बन्नुपर्दछ, त्यो नै तपाईँको लागि सुखमय यात्रा रहनेछ। र ऋण र लगानी, ऋण अथवा खर्च गर्नलाई यो डराउनु पर्ने स्थिति पनि रहने गर्दछ र अन्य ठाउँहरूमा लगानी गर्दाखेरि पनि हामीले अलिकति विचार भने यदि पुर्याउनु भने हामीले जीवनहरूमा ठुलो धक्का हामीले प्राप्ति गर्ने गर्दछौँ। त्यसै कारणले गर्दा यी क्षेत्रहरूबाट विशेष गरेर सावधानी अपनाउँदै जीवनलाई परिमार्जन गर्दै र हिजो भएका गल्तीहरूलाई आज सुधार गर्दै यदि जाने यदि प्रयास गऱ्यौँ भने साउनको महिनामा साक्षात् भोलेनाथको आशीर्वाद र कृपाले हाम्रो जीवन अवश्यमेव उन्नत बन्नेछ, सफल बन्नेछ।